एसईई 2080मा चाहिँ 90,000 भन्दा धेरै स्टुडेन्टहरूको एनजी आएको छ। यति धेरै स्टुडेन्टहरूको एनजी आउनुको मुख्य कारण भनेको टाइम म्यानेजमेन्ट नभएर हो। र यो टाइम म्यानेजमेन्ट भनेको के हो र टाइम म्यानेजमेन्ट कसरी गर्ने र टाइम म्यानेजमेन्टलाई एकदम इजी वेमा इम्प्लिमेन्टेसन गरेर चाहिँ कसरी चाहिँ एसईई वा कुनै पनि इक्जाममा चाहिँ 4.0 जिपिए ल्याउन सकिन्छ त? तपाईँले आजसम्म केही पढ्नु भएको छैन भने पनि एसईईको इक्जाम आउन अब 3-4 महिना बाँकी छ र यो 3-4 महिनामा तपाईँले यो बेस्ट टाइम म्यानेजमेन्ट जुन मैले आज भिडियोमा भन्ने छु र त्यो टाइम म्यानेजमेन्टलाई तपाईँले फलो गर्नुभयो भने तपाईँले एकदम एदेखि ए प्लस स्कोर तपाईँले इजिली गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। एउटा स्टुडेन्टको दिनचर्या कसरी सुरु हुन्छ भनेपछि ऊ बिहान उठ्ने र खानासाना खाएर स्कुल जाने र 12 घन्टा र 10देखि 12 घन्टाको पढाइ दिनभरिमा गर्ने। बिहान 6 बजीको बिहानको ट्युसन, त्यो पछाडिको क्लास, त्यो क्लास पछाडिको फेरि बेलुकाको ट्युसन गरेर 12देखि 13 घन्टा स्टुडेन्टले अहिले पढिरहेको छन्। र त्यति 12-13 घन्टा स्टुडेन्टले पढ्दा पनि 2080मा चाहिँ 96, लगभग 90,000भन्दा धेरै स्टुडेन्टहरूले फेल गर्नुभएको छ इक्जाममा। र यो चाहिँ कसरी हुनसक्छ कि 12-13 घन्टा पढ्ने स्टुडेन्टहरूले चाहिँ कसरी चाहिँ फेल गर्न सक्छ त? एटलिस्ट पास त जसरी पनि गर्नुपर्ने हो नि त, पास चाहिँ पासै मात्र, कुनै राम्रो ग्रेड नल्याए पनि जस्ट पास भए पनि गर्नुपर्ने हो नि त 12-13 घन्टाको पढाइ पछाडि त। र हरेक स्टुडेन्टहरूको समस्या भनेको यही हो। त्यो भनेको चाहिँ जुन स्टुडेन्टहरूले लगभग 2080मा चाहिँ 31,000भन्दा धेरै स्टुडेन्टहरूले चाहिँ ए प्लस 4.0 जिपिए ल्याएका छन् र त्यो भनेको चाहिँ एकदम ठुलो नम्बर हो। वर्षै पछि इन्क्रिज भइरहेको छ 4.0 जिपिए ल्याउने स्टुडेन्टहरूको, ए प्लस ल्याउने स्टुडेन्टहरू। र यो स्टुडेन्टहरूले चाहिँ जुन स्टुडेन्टहरूले चाहिँ ए प्लस ल्याइरहेछन् त्यो स्टुडेन्टहरूको चाहिँ एकदम टाइम म्यानेजमेन्ट छ, एकदम उनीहरूको बिहान उठ्नेदेखि सुत्नेसम्म फोन चलाउने, कुद्ने, खेल्ने सबै टाइम म्यानेजमेन्ट गर्छन्। र उनीहरू टाइम म्यानेजमेन्ट मात्र नगर्दैनन्, टाइम म्यानेजमेन्टलाई गरेर एकदम मजाले त्यो टाइमलाई फलो पनि गर्छ। र जो स्टुडेन्टहरूले चाहिँ टाइम म्यानेजमेन्ट गरेर टाइम बक्सिङ गरेर आजसम्म भोलि मात्रै फलो गर्छु, अब आज त के गर्नु भोलिदेखि गर्छु भनेर सोचिरहनु भएको छ, उहाँहरूले कहिले पनि त्यो टाइम म्यानेजमेन्टलाई फलो गर्न सक्नु हुँदैन। र टाइम म्यानेजमेन्ट गरिसकेपछि स्ट्रिक्टली फलो पनि गर्न सक्नुपर्छ, किनकि टाइम म्यानेजमेन्ट गरेर मात्र हुँदैन र त्यो टाइम अनुसार चल्न पनि सक्नुपर्छ। त्यसैले तपाईँहरूलाई चाहिँ म के भन्छु भने तपाईँ एकदम बिगिनर्स हुनुभएको छ, आजभन्दा अगाडि कहिले पनि तपाईँ टाइम म्यानेजमेन्ट गरेर पढ्नु भएको थिएन र तपाईँलाई यो टाइम म्यानेजमेन्ट गरेर पढ्दाखेरि एकदम अल्छी लाग्छ, पढ्नै मन लाग्दैन, तर टाइम म्यानेजमेन्ट चाहिँ किन गर्ने भन्ने चाहिँ नसोच्नु होला होइन। तपाईँ एसईईमा जब इक्जाम आउँछ त्यति बेला थाहा हुन्छ कि पढेको भए हुन्थेछ जस्तो लाग्छ। र त्यो पछुताउनुभन्दा चाहिँ अहिलेदेखि तपाईँले टाइमलाई एकदम बेस्ट वेमा म्यानेजमेन्ट गरेर चाहिँ पढ्नुभयो भने चाहिँ एकदम राम्रो जिपिए लिएर पास गर्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ जुन 12-13 घन्टा दिउँसो पढ्नुहुन्छ र त्यसलाई चाहिँ नगर्नुहोस्, त्यो पढाइ त होइन नि त, त्यो त जस्ट टिचरले तपाईँलाई त्यसलाई बुझाउनको लागि टाइम दियो। र जति तपाईँले चाहिँ अब एकछिनको लागि त्यो 12-13 घन्टा पढिसके पछाडि जब बेलुका घरमा आउनुहुन्छ, बेलुकाको ट्युसन स्युसन सबै सकिसके पछाडि त्यस पछाडि आएर 2देखि 3 घन्टा तपाईँले एकदम आफ्नो लागि सेल्फ स्टडीको लागि टाइम निकाल्नुहोस्। र त्यो जति बजीदेखि भए पनि तपाईँले 7 बजीदेखि भए नि 8, 9, 10 र यति 3 घन्टाको समयलाई चाहिँ तपाईँले के गर्नुहोस् भने तपाईँको दिनभरिमा टिचरले जतिवटा पनि सब्जेक्टहरूको जुन जुन च्याप्टर पढाएको छ त्यसको होमवर्क पनि दिएको हुन्छ र त्यसलाई गर्दाखेरि चाहिँ तपाईँले त्यो कुरा तपाईँ कुनैबाट कसैको कपीहरू मागेर त्यसबाट कपी गर्ने कोसिस पनि नगर्नुहोस् र यो ट्राई गर्दाखेरि तपाईँलाई नै हार्मफुल हुन्छ, किनकि तपाईँले होमवर्क त सजिलै सक्नुहुन्छ अरूको कपी गरेर मेसेन्जरमा हाल्दैन, वाट्सएपमा हाल्दैन भनेर। तर तपाईँको त्यो जुन नलेज तपाईँले जे जति जान्नुपर्ने थियो, आफैले खोज्नु पर्ने समय थियो, त्यो तपाईँले आफै मिहिनेत गर्नै भएछ भने, त्यहाँ हार्डवर्क गर्ने भएछ भने सबै हार्डवर्क तपाईँले जहाँ गर्नु हुँदैन त्यहाँ तपाईँले राम्रो फल पनि पाउन सक्नुहुन्छ। त्यसैले तपाईँले गुगलहरूको, च्याट जिपिटीहरूको, कुनै पनि एउटा एआईहरूको युज नगरिकन आफैले त्यो क्वेसनहरूको एन्सर मजाले बुकमा पढेर फेरि पनि पढेर फेरि खोजेर गर्नुहुँदा चाहिँ तपाईँले त्यो पढाएका कुराहरू पनि मजाले रिभिजन हुन्छ। फेरि त्यसलाई डबल ट्रिपल पटक रिभिजन गर्दाखेरि तपाईँलाई झन् सजिलो हुन्छ कि तपाईँले अगाडि नै पढिसकेको फेरि पनि सरले पढाइसके पछाडि तपाईँले पढिसक्नु भएको छ भने त्यो एकदम तपाईँको लागि इजी हुन्छ। र एउटा राम्रो ग्रेड एचिभ गर्नको लागि चाहिँ तपाईँले एउटै कुराले मात्र हेल्प गर्ने होइन, एउटा विभिन्न कुराहरूले, सानो सानो कुराहरूले चाहिँ तपाईँलाई हेल्प गर्दै चाहिँ अगाडि बढाउने र त्यसैले त्यही कुराहरूले गर्दाखेरि चाहिँ तपाईँले ए प्लस 4.0 जिपिए ल्याउन सक्नुहुन्छ। र योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ लगभग तपाईँहरूलाई कुरा गरेको थिएँ कि कसरी चाहिँ कुन कुन गल्तीहरू गर्दा चाहिँ जति नै पढे पनि राम्रो जिपिए ल्याउन सकिँदैन भनेर। र त्यो भिडियो हेर्नुभएको छ भने एकपल्ट गएर हेर्नु होला। त्यसको बारेमा मैले एकदम लिङ्क डिस्क्रिप्सनमा छ र पिन कमेन्टमा पनि राखिदिएको छु कि स्टुडेन्टले जति नै राम्रो पढे पनि यो गल्तीहरू गर्दा चाहिँ फेरि पनि स्टुडेन्टले जिपिए राम्रो स्कोर गर्न सक्दैनन् इक्जाममा। र तपाईँले अब बेलुकाको समयमा चाहिँ 3 घन्टा म्यानेज गरिसके पछाडि चाहिँ अब जुन सबै सब्जेक्टको पढाइ पनि हुने भयो, होमवर्क पनि सकिने भयो, त्यसको रिभिजन पनि सक्ने भयो। त त्यतिभन्दा उता चाहिँ अब तपाईँले अब त्योभन्दा अगाडि पढाएका सब्जेक्टहरूको जुन च्याप्टर थियो, तपाईँले जुन पढ्नु भएको थिएन अहिले र अहिले यो भिडियो हेरिसके पछाडि मात्र पढ्न आँट्नु भएको छ नि, त्यो अहिले नपढ्नुहोस्। जुन तपाईँलाई अब जुन टपिकको बारेमा दिउँसो तपाईँलाई टिचरहरूले पढाएको छ, त्यही टपिकको बारेमा मात्र बेलुका पढ्नुहोस् 3 घन्टाको समय निकालेर। र त्यो अरू सब्जेक्टहरूलाई चाहिँ जुन शनिबारको टाइम हुन्छ वा कुनै सरकारी बिदा हुन्छ, जुन दिन स्कुल लाग्दैन, त्यो दिन चाहिँ तपाईँहरूले ती सब्जेक्टहरूलाई खोलेर पढ्नुहोस्। जुन छुट्टीको दिन हुन्छ त्यो दिन चाहिँ तपाईँले जुन स्कुल जानुभएको थिएन तपाईँ वा कुनै कारणवश तपाईँले त्यो पढ्नु भएको थिएन, रिभिजन गर्नुभएको थिएन भने चाहिँ त्यो समयमा हो त्यो टपिकहरूलाई रिभिजन गर्ने। अब बिहानको ट्युसन हुन्छ, त्यो पछाडि तपाईँको एकछिनको लागि दिउँसोको क्लास सकिसके पछाडि बेलुकाको जुन ट्युसन हुन्छ त्यो ट्युसनमा चाहिँ तपाईँहरूले बुकको जस्ट कोर्स सकाउनको लागि चाहिँ पढ्ने होइन। त्यो ट्युसनमा चाहिँ तपाईँले ओल्ड is gold वा क्वेसन ब्याङ्कहरूबाट चाहिँ नयाँ नयाँ क्वेसनहरूको सल्भ गर्ने हो। त्यहाँनिर चाहिँ हामीले अब टिचरहरूले भनिरहनु भएको छ, टिचरहरूले तपाईँलाई पढाइरहनु भएको छ, हामी कोर्स सक्नुपर्छ ट्युसन गरेर। र ट्युसन भनेको एकदम त्यो तपाईँलाई लागि एकदम त्यो गलत हो ट्युसनको लागि कोर्स सक्नको लागि ट्युसन पढाउने। र ट्युसन भनेको तपाईँको लागि कोर्स सक्नको लागि पनि बिहान ट्युसन गराउँदाखेरि एकदम राम्रो हुन्छ, कोर्स सक्नको लागि भए पनि। र दिउँसोको त क्लास भइरह्यो र बेलुका फेरि चाहिँ ट्युसन गराउँदाखेरि चाहिँ टिचरले चाहिँ त्यही बुकलाई नै फेरि पनि पढाउनु हुँदैन, त्यसलाई फेरि रिभिजन गराउनु हुँदैन। र नयाँ बुकबाट नयाँ क्वेसन ब्याङ्कहरूबाट प्रोभाबल क्वेसनहरूलाई खोजेर तपाईँहरूले आफै पनि खोजेर लान सक्नुहुन्छ। र ती क्वेसनहरूलाई चाहिँ तपाईँहरूले सल्भ गराउन लाउनुपर्छ टिचरलाई र आफै पनि सल्भ गर्नुपर्छ। त्यस पछाडि चाहिँ तपाईँको अरू बेस पनि एकदम डेभलप भएर जान्छ कि तपाईँलाई एकदम प्रोभाबल क्वेसन गरिसके पछाडि तपाईँलाई एक प्रकारको कन्फिडेन्ट र अन्दाज पनि हुन्छ कि यस्तो खालको क्वेसन चाहिँ इक्जामहरूमा आएको रहेछ र इक्जाममा आउन सक्ने रहेछ भन्ने कुराकोमा कन्फिडेन्ट हुन्छ तपाईँलाई। र एउटा मेन कुरा चाहिँ के हो भनेपछि तपाईँले 12-13 घन्टाको क्लासहरू, ट्युसन क्लास, रेगुलर क्लास, फेरि ट्युसन क्लास सके पछाडि चाहिँ अब जब घर आउनुहुन्छ त्यति घर आउने बित्तिकै बुक खोल्दा फेरि त्यो पढ्न थालिहाल्ने होइन। त्यो 1 घन्टा चाहिँ तपाईँले त्यसमा नि 1 घन्टा निकालेर चाहिँ अब त्यो 12-13 घन्टा पढिसके पछाडि चाहिँ 1 घन्टा मजाले रेस्ट गर्ने हो। तपाईँ सुतेर हुन्छ, खेलेर कुदेर हुन्छ वा फोन चलाएर हुन्छ। र म चाहिँ के भन्छु भने यो टाइममा जुन 1 घन्टा तपाईँ निकाल्नुहुन्छ त्यो समयमा चाहिँ तपाईँ बाहिर निक्लेर डुल्नुहोस्, एकदम फोन चलाउने सुत्ने भन्दा पनि एकदम मजाले डुल्नुहोस्, हावापानी राम्रो, स्वच्छ हावामा एकदम 1 घन्टा चाहिँ हिँडिसके पछाडि तपाईँको फेरि नयाँ इनर्जी हुन्छ तपाईँको शरीरमा र तपाईँको एकदम माइन्ड पनि फ्रेस हुन्छ कि 12-13 घन्टाको पढाइ पछाडि चाहिँ फेरि एकपल्ट घुमेर आउँदाखेरि एकदम माइन्ड पनि फ्रेस भएको हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले अन्य कुरालाई फेरि गर्नको लागि नयाँ जागर र उत्साह हुन्छ। त्यसैले पनि 1 घन्टा चाहिँ हिँडिसके पछाडि पढ्दाखेरि एकदम तपाईँको माइन्ड फ्रेस भएको हुन्छ र तपाईँले पढेका कुराहरू पनि सजिलै याद हुन्छ तपाईँलाई र पढ्नको लागि पनि अल्छी लाग्दैन, एकदम जाँगर चलेर आउँछ। र अब हामी रेगुलर रूपमा तपाईँहरूको लागि यस्तै भिडियो लिएर आइरहनेछु। त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। र स्टुडेन्टले जति नै पढे पनि यो 5-6 वटा मिस्टेकहरू छन् जुन हरेक स्टुडेन्टले गरिरहेको छ आजको समयमा र त्यसैले गर्दाखेरि जति नै पढे पनि राम्रो स्कोर गर्न सकिरहेको छैन। त्यसैले त्यसको लागि मैले एकदम त्यसलाई ध्यानमा राखेर चाहिँ तपाईँहरूको समस्यालाई बुझेर मैले एउटा भिडियो बनाएको छु। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा र पिन कमेन्टमा राखिदिएको छु, एकपल्ट गएर चेकआउट गर्नुहोला। किनकि तपाईँले जति नै पढे पनि तपाईँले यी गल्तीहरू गर्नुभयो भने चाहिँ तपाईँले राम्रो स्कोर गर्न सक्नु हुँदैन एसईईमा कुनै पनि इक्जाममा। त्यसैले यी गल्तीहरूको बारेमा जान्न र बुझ्नको लागि लिङ्क डिस्क्रिप्सनमा र पिन कमेन्टमा छ। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye.